चिनिया प्रतिनिधिहरूले त विभिन्न किसिमले राजा ज्ञानेन्द्रलाई यही लकडाउनको पिरियडमा पनि भेटेर गएका छन्। र भारतबाट त यो पछिल्लो समय है परार पनि अब जाडो खान दार्जिलिङ गएको राजा, काठमाडौँको जाडो छल्नलाई उहाँ तराई गएको, तराईबाट नै उहाँ सिक्किम दार्जिलिङ गएको हो नि त है परारको कुरामा। अब अहिले पनि अब जाडो छल्न गएको कि किन हो भन्ने दार्जिलिङमा गएको, दार्जिलिङ र केही अन्य स्थानमा राजा गएका छन्। उनी गएको स्थानमा भारतको साह्रै संवेदनशील निकायहरू अपरेट गर्ने ठाउँ पनि पर्छ र उनीहरूले विशेष छलफल गर्नु पर्यो। भारतीय विशेष प्रतिनिधिहरू र अन्य मुलुकका प्रतिनिधिहरू वा नेताहरू भेट्टाउनु पर्यो, छलफल गर्नु पर्यो भने त्यस्तो ठाउँमा लाने गरेका छन् र त्यहाँ भेट गर्ने भेन्यू बनाउने गरेका छन्। अब त्यहाँ राजा गएका छन् यसपटकको भ्रमणमा। अब भनाइको मतलब मैले स्पष्ट के पार्नुपर्छ भने कोही भारतका बीजेपीका कुनै नेता काठमाडौँ आयो भने पशुपतिको दर्शन गरे कि गरेन यकिन हुँदैन, काठमाडौँ त आओ। त्यस्तै राजा यही टाइममा जाडोमा त्यो ठाउँमा गएका छन्। अब केही छलफल भयो कि भएन अनुमानको कुरा हो, त्यति मात्र हो अनुमान। गा चाहिँ त्यो एरियामा एउटा सेन्सिटिभ स्पट छ, स्टेसन छ। अब उनी पनि त्यही बेला गएका छन्। के कारण अहिले त के पनि देखाएको छैन। स्कुलको एनिभर्सरी नै होइन, उनी पढेको स्कुलको एनिभर्सरी पनि परेन, त्यहाँतिर कसै नातेदारको वेडिङ पनि परेन। अहिले चाहिँ र यसपटकको आइटिनेरी है भ्रमण कार्यक्रममा के के थियो भनेर गुपचुप गुपचुप राखेको, सुरुदेखि नै राखेको, अहिलेसम्म राखेको छ गुपचुप, केही पनि भनेको थिएन। र उता जाने 8-10 दिन अगाडि, 10-12 दिन अगाडि काठमाडौँ आएको त्यो पनि काहीँ प्रचार भए देखिएन। र यहाँ पनि विशेष दरबारमा केही भएको वा मुवा महारानीहरूको सन्चो बिसन्चो भएको कारणबाट होइन भने यहाँ केही विशेष केही संवाद भएको छ, त्यसपछि उता गएको भनिन्छ, दमक गएको त्यसपछि उहाँ गएको भन्ने छ। अब नेक्स्टमा चाहिँ ब्याङ्कक जाने कि नजाने भन्ने कुरामा उनीहरूको आफ्नो कार्यक्रम, उनीहरू त्यसै जाँदैनन्। जाँदा चाहिँ एउटा केही छलफल गर्नु पऱ्यो भने के विषयमा कुन कुन हदमा फलोअप कसरी हुने हो, पहिला यस्तो भएको थियो अहिले यसो भन्छन्। र ब्याङ्ककमा त विभिन्न राष्ट्रका स्टेसन त्यहाँ अफिस छ है, स्टेसन्सहरू राखेका छन्। त्यहाँ टाइम टाइममा छलफल गरौँ न नेपालको स्थितिबारे, दक्षिण एसियाको बारे, उनीसित दक्षिण एसिया भनेर पनि गर्छन्, चिनको पनि भारतको पनि कुरा गर्छन् उनीसित अरूले गर्दाखेरि। त्यो चाहिँ नेपालको कोर इस्यु बाहेकै त्यो गर्छन् उनीहरूले, किन उनमा जानकारी छ, भेट्छन् मान्छेले अरूले राखेका प्रश्नको आधारमा यो छ। यो बाहेक अरू मलाई केही थाहा छैन। एउटा चाहिँ के देखिन्छ भने केही जसलाई चाहिँ राजा ज्ञानेन्द्र अलिक सक्रिय हुनु पर्यो, सक्रिय नभइकन त भएन, न त त्यसै आउँछ गद्दी भन्ने छ। अनि कतिजना चाहिँ हतोत्साहित भएका छन्, कतिजना फ्रस्ट्रेटेड भएर यो त भएन, अब यो मुद्दै छोड्नु पर्यो कि क्या हो भन्नेमा पनि गएका छन् है। यो त आफ्नो आफ्नो विचार हो, सबैको आफ्नो विचार हो। तर यस किसिमको विचारलाई राजा ज्ञानेन्द्रले चाहिँ धम्क्याएको वा घुर्क्याएको भनी ठान्छन् उनी, यो चाहिँ हो, ठिक बेठिक मलाई थाहा छैन। अनि धम्क्याएर छैन भन्ने छ। र उनले पनि विभिन्न समूहहरूको के हो, उनीहरूको शक्ति के हो, कसो भनेर। र एउटा कुरो उनी आफै बाहिर आएर एउटा स्टेटमेन्ट दिएर ल आऊ नेपाली भन्दाखेरि सबै नेपाली जाला नि जाला नि थाहा छैन मलाई चाहिँ। अब म नै राज संस्था चाहिँ चाहिन्छ, किन राजाको लागि चाहिँ होइन, हामी नेपालीलाई स्थायित्वको लागि अरूभन्दा भरपर्दो यो संस्था हुन्छ भन्ने मान्छे त म दौडेर जान्छु कि जान्न, म जुलुसमा अरू जान्छन् भन्ने छैन भन्दाखेरि उनी आउने अनि भोलिपल्ट सेनाले पनि टक्क स्वागत गरेर मान्ने कुरा आउँदैन युएसमा चाहिँ।
तर यो नेपालको राजनीतिमा पछिल्लो समय जुन खालको सङ्कटहरू देखिएको छ, धेरैले त अनुमान नै गरिसकेका छन्, कतिपयले किटान नै गरेर भनिसकेका छन्, यो व्यवस्था लगभग रहँदैन, अब रहन सक्ने अवस्था छैन, योभन्दा अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दा पनि पूर्व राजाको सक्रियता बढेको छ। कसरी अगाडि आउने, आगामी दिनमा कार्यक्रमहरू कस्तो खालको ल्याउने, कसरी अगाडि बढ्ने भन्ने त्यो सङ्केत केही न केही त देखिन्छ त्यहाँबाट।
यसो यो त 1-2 वर्षदेखि नै के के त सुन्दै आयो, यहाँहरूको टेलिभिजनमा मैले भन्दै आएको हो।
हजुर,
उनी अहिलेको कानुन अन्तर्गतै अब जस्तै भायोलेन्स उनले कहिले कसैलाई ग्रिन सिग्नल दिएकै छैन। उनी हुँदाखेरि त सेना परिचालन नगरेको क्याबिनेटमै उनले भनेका थिए, सेना हत्तपत्त परिचालन गर्नुहुन्न, सेना परिचालन गर्यो भने के हुन्छ थाहा छ भनेर मन्त्रीलाई नै उनले भनेका थिए, मन्त्रीहरूलाई नै आफ्नै क्याबिनेटमा आफू अध्यक्ष हुँदाखेरि। उनी त्यस्तो भायोलेन्सतिर उनी सकभर नजानीमै उनी जनताबाटै आओस् भन्ने, उनलाई सद्भाव राख्नेहरू ए बाबा आफू सक्रिय नभइकन त कसरी आउँछ भन्ने हगि। अब तीमध्ये त्यसरी भनेर अलिकति दिक्क हुनेहरूमध्ये चाहिँ भोलि परिवर्तन भयो भने आफूले पनि राम्रो प्रभावकारी भूमिका पाउँछु होला भन्ने आशा पनि गर्ने मध्ये छ त्यहाँ चाहिँ त्यस्तो छ। अब यी जम्मै कुराहरू मिसमास भएको छन्। व्यवस्था चाहिँ यो त ठिक छ कहाँ हो र भन्दैनन्, कोठा कोठामा चाहिँ भन्दैनन् भने राजवादीले भने होइन, उनीहरू त अर्कै कुरा भए। नेपाली कङ्ग्रेसकै नेताहरू व्यवस्था गए जाओस् है भन्ने गरेका छन्। अहिले त पछिल्ला हप्ताहरूमा त व्यवस्था त अब गए जाओस् हुँदै हुँदैन यसले त भन्छ।
कोठाभित्र चाहिँ व्यवस्था सङ्कटमा पर्यो, हामी सङ्कटमा पर्यौँ भनेर छलफल गर्छन्, तर बाहिर त भन्ने कुरा आएन।
छ छ आएको छैन, उनीहरू आएका छैनन्। त्यहाँभित्र अलिकति बाहिर अलिकति गर्जन सक्ने व्यक्तिहरू बाहिर उनीहरूले खबरदारी कसरी गर्छन्, लोकतन्त्र जान लाग्यो, गणतन्त्र जान लाग्यो भनेर कराइरहेछन्। अब हिजो उनीहरूकै समर्थनमा आफू ठुल्ठुलो पदमा गए, त्यो गर्जनीहरूभन्दा ठुलो पदमा गएको, अनि अहिले उनीहरूलाई अप्ठ्यारो भएको, तर ढिला कि चाँडो एउटा निकास पाउँछ, कसैले पनि निकास चाहिँ यसरी भनेर भन्नै सकेका छैन। अनि एउटा अन्दाजमा झटारो हानेर सेना आउँछ भने सेना आउँछ कसरी, कुन सर्कमस्टान्समा, आफ्नै सक्रियतामा आफै आएर आफ्नै सरकार बनाउने हो कि कसैले स्पेल आउटै गर्न सकेका छैनन्, मलाई पनि थाहा छैन। म आफैलाई चाहिँ मेरो अन्दाज पहिल्यैदेखिका सेनाका र पहिलाका सेना प्रमुखहरूले के के भन्थे, अहिलेसम्म के भयो, 62-63मा के स्थिति थियो, पछिल्लो समय पनि के के छ भनेर हेर्दाखेरि सेनाले इन्टरभिन नेपालीहरूले स्वतः स्वागत गर्ने अवस्थामा बाहेक आफै इन्टरभिन गर्दैन। मेरो विचारमा चाहिँ नेपालीहरूले स्वागत गर्ने भने त कुनै फल ठ्याक्क पाकेर टक्क झर्दाखेरि अनि आउने हो, त्योभन्दा बढी ऊ आउँदैन, ऊ आउन सक्दैन। यदि त्यस्तो अवस्थामा पनि दुईटा छिमेकीको समर्थन पक्का हुन्छ भने मात्र आउँछ, नत्र आउँदैन भन्ने छ मैले चाहिँ।
हस्,
उनले उकास्दैमा होइन, तर समर्थन भयो भने मात्र, नत्र त अप्ठ्यारो पर्छ, आफू त भएको छ पनि जान्छ भन्नेमा छ। त्यसैले यो व्यवस्था गयो। केपी ओली सम्भवतः अन्तिम प्रधानमन्त्री हुन्छन् यही संविधानको। भारतको विगत हेऱ्यो भने ऊ खुसी छैन र उनलाई भ्रममा त पारिया छ है, पश्चिमाले नै पारेका छन्, भारतले नै पारेका छ भ्रममा। भ्रममा नै तिमी नै शक्तिशाली हौ भनेर। किन भारतले अब ओली चाहिँ अलि सन्तुलित किसिमले नहिँड्ने व्यक्ति देखिया छन्। अनि यो चाहिँ म 5-7 वटै इक्जाम्पल दिन्छु। भ्रष्टाचार रोक्ने भने, शून्य सन्तुलितता भने आयोग बनाउने बित्तिकै अधिकारीलाई हाम्रो बित्नुभयो उहाँ रविन्द्र अधिकारी होइन, उहाँले सफाइ दिनुभयो उहाँले है, एउटा त्यो देखियो। ललिता निवासको त अब अरूभन्दा नि बढी ललिता निवास महासचिवै हुनुहुन्छ, अहिले मन्त्री बनाइदिनु भयो अर्थमन्त्री, उनीहरूलाई के गरे, कारवाही गरे त कम्तीमा मन्त्री पद त दिनुहुन्न थियो, महासचिवबाट हटाउनु पर्थ्यो, त्यो गरिएन। दुईवटा हामीले देख्यौँ। अरू अरूको कुरामा नक्सामा पनि लिपुवाधोरा कालापानी लिपुलेख राखेर नक्सा बनाइयो, राम्रो हो भने, तर खोइ त आजसम्म कैयौँ प्रश्न उठाउँदाखेरि उनी बोल्दै बोल्दैन है। एउटा त्यो कुरा आयो। त्यसपछि अयोध्याको कुरा आयो, राम कहाँ जन्मिया कुरा आयो, ओहो गजब भो आयो यहीँ हो भने हामीलाई पनि हो कि सम्भव छ अध्ययन गरौँ भन्यो, तर त्यसको बारे उच्चारणै गर्दैनन्, ठ्याम्मै उच्चारण नगर्ने। अब प्रचण्डहरूलाई ल्याउने बेला ल्याउने, हटाउने बेला फेरि त्यही गाली गर्ने, पहिला के खान ल्याए त, अहिले हटाउने बेला चाहिँ गाली गर्ने भन्दाखेरि यो कन्सिस्टेन्सी चाहिँ नदेखिने, ज्ञान नपुगेको। अब लाटा गोडो बाटामा पऱ्यो भने यस्तै हो, कस्ता कस्ता मान्छे अब अयोग्य मान्छे ठहरिएपछि प्रधानमन्त्री बनिसकेपछि विभिन्न मुलुकमा यही क्षेत्रमा पनि देखिसकेका छन्, यिनी पनि यही देखिने भए। अब त्यो सत्ता भाला त अन्तिम दिनसम्म नेपालका सबै प्रधानमन्त्रीहरू अन्तिम दिनसम्म खुलो उहाँ रागो गरे जस्तो गरेर बोल्थे। यो 25-26 सालदेखि त मलाई नै याद छ राम्ररी पुरा सबै प्रधानमन्त्रीहरू देखेको छु। हेर्ने कतिले उहाँ ओली त खेलाडी हो भन्ने, हामीलाई के मतलब ओली खेलाडी हुन् कि शेरबहादुर हुन्, हामीलाई त यो व्यवस्था राम्ररी जाओस्, व्यवस्था दरिलो छ कि छैन भन्ने हो। खेलाडी हो भने त नेपालको इतिहासमा सबभन्दा ठुलो खेलाडी यदि त्यो राम्रो मान्छन् भने राम्रो मान्न्, सूर्यबहादुर थापा। त्रिभुवनको टाइममा उनी पार्लियामेन्टको सदस्य थिए भने सल्लाहकार सभा, 7 सालपछि हो उनी भए। महेन्द्रको टाइममा प्रधानमन्त्री बने, वीरेन्द्रको टाइममा पटक पटक बने। त्यसपछि जन्म सङ्ग्रहमा उनले उहाँ रुख मासेर जिताए भनेर नेपाली काङ्ग्रेसले आक्षेप लगायो। पछि नेपाली काङ्ग्रेसले उनी उदारवादी महापञ्च भनेर प्रधानमन्त्री बनाए। उनैको सानो समूह 7-8 जना जम्मा सांसद भए ठाउँमा नेपाली कङ्ग्रेस पुच्छर लगाएर त्यहाँ बने भनेपछि उनी खेलाडी भए। त्यसपछि राजा ज्ञानेन्द्रको टाइममा पनि उनी नै बने, सधैँ भनिरहेछन् नि। भनेपछि गिरिजाप्रसादभन्दा उनी सफल भए। त्यसपछि ऊ गिरिजाप्रसादको त्यतिचोटि प्रधानमन्त्री के के गर्यो त भन्ने केही पनि छैन, विशेष त केही छैन। समयले ल्याउने विकासक्रम बाहेक समयले त केही न केही ल्याउँछ नि। यहाँ अहिले कुनै यो मुख्य सचिवलाई नै नेपाल सरकारको मुख्य सचिवलाई नै ल प्रधानमन्त्री बन्यो भनेपछि यहाँ बन्ने बाटो साटो सामान्य काम त सधैँ भइरहेको हुन्छ नि। त्यसैलाई प्रगति भनेर त हिँड्नु भएन, भएको छैन। चिनियालाई घाँडो भएको छ केपी ओलीको कुरो। पहिला ट्रेनको कुरा गरे, उनीहरूले पनि अलिकति हुन्छ जस्तो गरे। अब अहिले त घाँडो हुने भयो, राम्ररी स्टडी नै पुगेको रहेछ, अहिले तत्काल फाइदा हुन्छ कि हुँदैन भनेर उनीहरू त पुनरावलोकन गरिरहेछन्। त्यसैले उताबाट स्टेटमेन्ट खास आएको छैन, आएको छैन। अनि अर्को कुरो त फेरि हामीले पनि ट्रेन आउँदैमा अनि के के हुन्छ सामान्य कुरा कोही म अर्थविद हो भने मेरो परिवारमा त छन् थुप्रै इकोनोमिस्टहरू, तर म त होइन, नभए पनि मै भनिदिन्छु। बेनिफिट चाहिँ के के हुन्छ त? यहाँदेखि लिएर कहाँसम्म त्यो ट्रेनको लागि जति स्पेस छोड्छौँ हामी, त्यस उपर के आउँछ त्यस बापत मात्र पहिला हामीले त एक किसिमले सोभेन्टी छोडे जस्तो हो। उनीहरू दुइटा मात्र ट्रेड गर्ने, हामी चाहिँ ट्रेन गयो भनेर हेर्ने हो कि क्या हो? मलाई त्यसको जवाफ दियो भनेको छु। ओ अर्थविदहरूले दिए हुन्छ जवाफ। त्यसको त एन्सिलरी बिजनेस हुन्छ। यहाँ अहिले कसैले उहाँ नाङ्ले पसल राख्लान्, कसैले चाउचाउ सानो टी स्टल राख्छन्, त्यो फाइदा भनेर हुँदैन। त्यत्रो जमिन आऊ तपाईँले बनाउनु भयो भने त्यहाँदेखि कहाँसम्म जोड्ने हो, त्यो बनाउँदाखेरि जुन स्पेस खान्छ, जुन टेरिटोरी खान्छ, त्यो त सदाको लागि हामीले त्याग्यौँ व्यवहारमा। त्यो बापत के के पाउँछौँ त? हाम्रो ट्रेड बढ्ने हो कि होइन? उठाएको लेभीले पुग्छ कि पुग्दैन? त्यसको रिटर्न दिन्छ कि दिँदैन? हामी फलाना जग्गा भाउ बढ्यो, उसको जग्गा भाउ बढ्यो भनेर हुँदैन। त्यो बढाउनलाई त ऊ नआए पनि अरू बाटो बनाइदिए पनि हुन्छ। त्यसैले चिन पनि उसमा भर परेको छैन, यो मान्छे रिलायबल रहेछ, दरिलो पनि रहेछ भन्नेमा गइसक्यो। भारतले मेरो अन्दाजमा पहिला हामीले नै भरथेक गरेको, सहयोग गरेको, आर्थिक सहयोग पनि गरेको, यो मान्छेले चाहिँ हामीलाई पहिला नाकाबन्दीको टाइममा धोका दियो भने भारतले मधेस दललाई प्रयोग गरेर नाकाबन्दी गर्यो। नाकाबन्दी गरी केपी ओलीले त त्यसमा अडान बस्या हो। त्यो एउटा कुरा त ठिक हो। एउटा कुरा ठिक भयो भने सबै ठिक म कहिले भन्दिनँ फेरि, किन नेपालमा सबैभन्दा लामो अवधि साह्रै सङ्कट भएको अवस्था त 46 सालमा हो। त्यो मुलुकले प्रसव पीडा पाइरहेको बेलामा नेपाली कङ्ग्रेस र अहिलेका एमाले माओवादी भन्नेहरू है, त्यो बेला अर्कै नाम राखे यिनीहरू, जनमोर्चा इत्यादि नाम राखे, ती दलहरूले सहयोगै गरेका थिएनन्। त्यसको बावजुद पनि मरिचमान सिंहले मुलुक त चलाए नि त त्यस्तो अवस्थामा पनि। भन्दाखेरि अब यो त 2-4 महिना गएको के ठुलो कुरो भयो र, तैपनि त्यो राम्रै हो भनेको थिए। अब पछि गएर फेरि यो अरूले त उहाँ सिंह भएको नक्सा भन्छन्, तर लिम्पुवाधुरा यो 3वटा स्थान राखेर गरे राम्रो थियो, तर निरन्तरता दिन सकेन भने यिनी भरपर्दा होइनन्। राष्ट्रपतिको छवि अहिले त नसकेले ठुलो परिवर्तन पनि राष्ट्रपति पनि ठुलो मोल चुकाउनुपर्छ विद्या भण्डारीले, किन आफ्नो बुद्धि विवेक लाउनै नहुने भन्ने होइन। बुद्धि विवेक त निष्क्रिय भएर पनि सकिन्छ, सक्रिय भएर पनि सकिन्छ। बुद्धि विवेक उनले नसकेकै हो। अब अहिले त मैले अस्ति नै भनेको थिएँ नि, राष्ट्रपति विरुद्ध चाहिँ महाभियोगको कुरा उठ्दैन भनेको थिएँ नि, मैले अस्ति नै भनेको थिएँ, उठ्दैन है। अहिलेका दलहरूले उठाउँदैनन्, अहिलेका दलहरूले चाहिँ। तर यहाँ त केपी ओली बलियो हो कि शेरबहादुर बलियोको कुरा होइन कि यो व्यवस्था टिक्छ कि टिक्दैन, टिक्यो भने कति दिन हो, अब ओलीपछि कतिवटा सरकार यही संविधान अन्तर्गत बन्ने हो भन्नेमा छ। अनि अभियन्ताहरूको कुरामा उनीहरू नै स्पष्ट हुनु पर्यो। 47 सालको संविधान हो कि यही संविधानमा सुधार गर्नुपर्ने भए कुन कुन के के गर्नुपर्ने हो स्पष्ट भयो भने राम्रो हुन्छ। किन नयाँ अनुहार चाहनेमा त जनताले चाहेका छन्, नयाँ अनुहारमा एउटा दलहरूभित्रबाटै एउटा त अभियन्ताबाट पनि हो, तर उनीहरूले स्पष्ट रूपमा कुरा गर्नु पर्यो मैले देख्दाखेरि चाहिँ। अनि त्यो स्पष्ट गर्दाखेरि अरू शक्तिहरू छन्, अरू शक्तिहरू भने कुन हो अब पहिचान गर्नु पर्यो।
वेस्टर्नको विशेष चासो भनेको नेपालमा उनीहरूको प्रभावबाट आएका जति पनि उपलब्धिहरू छन्, सरकारभन्दा पनि त्यो उपलब्धि चाहिँ रहनु पर्यो जसरी भए पनि।
सरकार भन्दा भने कि उनीहरूको त्यही मात्र हो। अब त्यसलाई प्रभावकारी बनाउनलाई त्यस दिगो होस् भन्नको लागि अनि जस्तो सरकार आउँछ अनुकूल त्यही नै ठिक। भोलि उनीहरूको इच्छा पुरा गरिदिनु भएदेखि राप्रपा पनि ठिक, नेपाली कङ्ग्रेस पनि ठिक, एमाले पनि ठिक, जुनसुकै पनि ठिक होइन भने कुनै पनि ठिक छैन उनीहरूको लागि। उनीहरूको त्यो छ। उनीहरूको भित्री मनमा चाहिँ मधेसवादी दलहरू पनि छैन, किनभने उनीहरू चाहिँ उनीहरूको कन्स्टिट्युएन्सी चाहिँ अधिकांश हिन्दू राष्ट्र हुनुपर्छ, तराईवासीहरू अधिकांश हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा छन् भन्ने छ उनीहरूको निर्क्योल। त्यस कारणले उनीहरूले तराईवासी दलका पनि खास रुचाउँदैन। कोही कोही एउटा दुईवटा नेता रुचाउलान्, कोही उनीहरूले त एकदम ऊ अलि सशक्त छ भनेर उपेन्द्र यादवहरूको तारिफ गर्छन् कहिले कहिले।
भनेको ओली सरकार रहने नरहने अथवा कहिलेसम्म रहने त्यो चाहिँ उनीहरूमै डिपेन्ड रहन्छ।
होइन, सधैँ कुर्दैन। चीनले नेपालमा नेपालको कोर्समा अरूले हस्तक्षेप गर्नुपर्ने, नेपालले जुन कोर्स लिन लागेको छ त्यसलाई छोडिदिउँ भन्दैछ चीन। यो कुरा भारतलाई नि भनेको छ। पश्चिमाहरूलाई पछिल्ला महिना पश्चिमाहरूले नै कुरा उठाएकोले चीनले यो उनीहरूलाई नै सुनायो, न त पहिला चाहिँ होइन, पहिला त मोदीसँगै हो। विभिन्न कुराहरू त यो 5-6 वर्षै भइसकेको छ। अहिले रोकिया यति कारणले, अनि यो कारणले त्यसैले त अनि चीनको आफ्नै चिन्ता भयो, आफ्नो स्वार्थको कारणले। इन्डियामा यहाँ परिवर्तन होस् भन्ने नै हो मोदीहरूको, तर अरूलाई उसको इन्फ्लुएन्स लागेका समूहहरूलाई चाहिँ चेक गरे हो, उसले चाहिँ चेक गरिरहेछ। भन्दाखेरि यो बिचमा अब के हुन्छ त भन्दाखेरि सम्भवतः ओली नै अन्तिम प्रधानमन्त्री हुन्छन् अहिलेको व्यवस्था अनुसार। यदि उनी भएनन् भने अर्को सरकार अब यही संविधान अन्तर्गत पनि यति गए गुज्रेको हुन्छ, यति कमजोर हुन्छ र यहाँ ठुलो अराजक स्थिति आउँछ। त्यो बेलामा कुनै पनि हालतमा सेना आउनुपर्ने स्थिति हुन्छ। त्यो बेलामा चाहिँ यस्तो जगजाहेर हुन्छ कि स्थिति सेनाले इन्टरभिनै गर्नुपर्ने। हुन त नेपाली सेनामा हाम्रो सेना आपोलिटिकल हो, राजनीतिबाट अलग रहने हो भनेर यो प्रिमाइसमा बस्ने ठुलै अधिकृतहरू छन् त्यहाँ। उनीहरू त्यसमा फेरि राजनैतिक पूर्वाग्रह ग्रह होइन, हामी अपोलिटिकलै हो, हामी पोलिटिकल लाइन लिएर सक्रिय भएर जानुहुन्न भन्ने एउटा समूह छ त्यहाँ छ। त्यसमा फेरि इन्डिया नजिक भएर चिन नजिक भएर होइन, उनीहरूको त्यो छ। कतिलाई चाहिँ यही कुरा पश्चिमा ज्ञानबाट पनि यो भयो हो है, कोही ट्रेनिङ लिन जान्छन्, कोही के लिन जान्छन् इत्यादि छ, त्यो भएको छ। तर स्थिति एकदमै बिग्रियो भने चाहिँ ऊ आउँदाखेरि अरूले पनि स्वागत गर्ने, डेमोक्रेट लिबरल डेमोक्रेसिज भन्ने पश्चिमाहरूले पनि welcome गर्नै पर्ने स्थिति, आम नेपालीले पनि welcome गर्नुपर्ने नै स्थिति छ। खालि त्यस्तो स्थिति आयो भनेदेखि एक वर्ष डेढ वर्ष चाहिँ आर्मीकै ब्याकग्राउन्डको मान्छेले हेड गर्ने कि सिभिलियनलाई तत्कालै दिने भन्नेमा हो है। अब त्यो अलिक पछिको कुरो हो, सबै डिटेलमा भन्दाखेरि यो त विभिन्न ठाउँमा कुरा गरे सुन्याले नै मैले भने हो कि, त्यस कारणले अब अपरिपक्व होला, तर कुरा चाहिँ सिभिलियनलाई तत्काल दिने कि सेना ब्याकग्राउन्डलाई केही समयले एक डेढ त्योभन्दा बढी त हुँदै हुन्न भन्ने छ।
केही समय सेनाले नै।
उनीहरूले नै विश्वासै छ, किनभने उनीहरूलाई नै आँट छैन र यो कुरा हो पनि। यदि एक डेढ वर्षभन्दा बढी गयो भने सेनाको छवि पनि गयो, यो त हो, मै भनिदिन्छु यस्तो छ। यी कारणले अनि त्यसैले त मान्छेले अब अस्ति नै तबेला हेर्नलाई प्रधान न्यायाधीशले मुद्दाहरू जम्मै एउटा ठाउँमा राखेर अनि प्रधान सेनापति पनि त्यहाँ जानुपर्ने उहाँ सिंहदरबारको प्रेमिसेसमा भनेपछि त्यो के होला भनेर त मान्छेले कुरा गरे नि त, त्यही कारण हो नि त। के होला यो त के कारणले तबेला हेर्नलाई पनि सेना प्रमुखै जानुपर्छ त, अनि प्रधान न्यायाधीशै उपस्थित हुनुपर्छ त भने नि त मान्छेले। भनेको यसले के देखाउँछ भने आम नेपाली एकदम कन्फ्युजनमा छन्। केही होस् भने के प्रभावकारी किसिमले स्थायी राजनैतिक व्यवस्था होस्। प्रजातान्त्रिक व्यवस्था भन्दाखेरि भ्रष्टाचार हो। भ्रष्टाचार एउटा रोकिदियो भने नातावाद कृपावाद यसैमा पर्छ, पैसा खाने घुस खाने यसैमा पर्छ भ्रष्टाचार। यो एउटा रोक्यो भने त नेपाल बन्न थालिहाल्छ नि। अनि अरूको बिकाउ भएन, अरूको पैसा खाएर बाह्य शक्तिको पैसा खाएर यहाँ बिचौलिया भएर भएन भने त आइहाल्छ नि। अनि त्यो गऱ्यो भने यहाँ ठुलो समूह आउट हुन्छ। यहाँका नाम चलेका तपाईँले कुनै पनि 150 नेताहरू लिनुहोस्, जिल्लामा ठालु भएर बसेका नेताहरू हुन्, उनीहरू सबको आय आर्जनको हिसाब किताब त्यहाँ राम्ररी गर्यो भने सबै यो सदर जेल यिनीहरू भद्रगोलले भ्याउँदैन।